ॐनमो भगवते बासुदेवाया। नमो शिवाय, नमो शिवाय। ॐनमो भगवते बासुदेवाया। नमो शिवाय, नमो शिवाय। ॐनमो भगवते बासुदेवाया। नमो शिवाय, नमो शिवाय। ॐनमो भगवते बासुदेवाया। ॐनमो भगवते बासुदेवाया। अब प्रवचन त बन्द गरिदिउँ, होइन र? तपाईँलाई अत्तुरी भइसक्यो। निजी गाडी नभएकाले सार्वजनिक गाडी पाउनु छ, टाढा टाढा जानु छ, थोरै हुनुहुन्छ, असल बन्नुभएको छ, असल हुनुहुनेछ, सुपात्र बनेर अमृत राख्न मिल्ने पक्कै बन्नुहुनेछ। अन्तिम काममा परमधामको अस्तित्वभित्र मुक्तिको मार्गमा जाँदा यमको दण्डबाट सहजतापूर्ण मुक्त भएर जीवन चाहिँ पूर्ण गर्नुहुनेछ। त्यो पूर्णताको खोज, आत्माको ज्योतिको खोज तपाईँसँग अन्तर्निहित छ। म त मार्गदर्शन गर्ने हो। त्यो मार्गमा हिँड्नुभयो भने तपाईँको जीवनमा सधैँ उज्यालो उज्यालो ल्याइदिनेछु। त्यो उज्यालोको जीवनको प्रभावमा तपाईँ बाटोलाई सत्य रोजेर शान्तिको मार्गमा हिँड्नुहोला। शान्तिको सुनिश्चितता गर्नका निम्ति ध्यान, योग, साधना र सनातन प्रकृतिको अस्तित्वलाई आत्मसात गरेर शास्त्रले देखाएको बाटोमा सधैँ लाग्नुहोला। वैदिक सनातन हिन्दू धर्म की, वैदिक सनातन हिन्दू धर्म की, नेपाल राष्ट्र की, नेपाल राष्ट्र की। अब म पनि बिदा हुन्छु। यो मञ्च बन्द भएको छ, परमार्थ घेरा बन्द भएको छ। तपाईँका केही कुराहरू टाढा जाने जिज्ञासा राख्नु छ भने तपाईँले खानपान गरिसकेपछि राख्न पाउनुहुन्छ। तपाईँ अब आफ्नो गन्तव्यतिर जानुहुनेछ। केही कुरा गर्नु छ भने म तपाईँसँग कुरा गर्नेछु मेरो निजी निवासमा, हुन्छ? यो बत्ती प्रज्वलित गरेर तपाईँको प्रार्थनालाई ग्रहण गर्न मात्र आएको, म ग्रहण गर्न आएको। त्यस कारणले तपाईँले कति ग्रहण गर्नुभयो, मैले कति ग्रहण गरेँ, तपाईँले कति चढाउनु भयो, मैले कति लिएँ, त्यो तपाईँले बुझ्ने हो। खिया लगाएको फलाम चुम्बक सामु जब घर्षण गरे पनि टाल्दैन, खिया फाल्नुपर्छ, खिया फाल्नुपर्छ। शङ्का उपशङ्का र दुविधाले केही पनि बन्दैन, त्यो चाहिँ विचार पुऱ्याउनुपर्छ है त।
पक्कै पनि भगवान श्री सत्यओम बाबाजीले भन्नुभएको हरेक वाणीहरूलाई हामीले मनन गर्नेछौँ र आफ्नो कर्म पनि त्यसै अनुसार आजबाट परिशुद्ध गर्दै उहाँले देखाउनु भएको हरेक मार्गमा चल्नेछौँ भन्ने प्रणका साथ आज यहाँबाट हामी सम्पूर्ण बिदा हुन्छौँ। तपाईँहरू सम्पूर्णले प्रसाद ग्रहण गरेर गइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। भगवान।